हामी त यहाँ खुसी छौँ, तर सबैभन्दा खुसी यहाँ आजको नयाँ दुलहा र दुली हुनुहुन्छ है, प्रयासजी, जसले प्रेमकितलाई पाउनको लागि प्रयास गर्नुभयो। अनि उहाँको प्रयासमा आज हामीसँग बेहुलीलाई हाम्रो अगाडि राख्नुभएको छ। विवाह भन्ने कुरा साह्रै खुसीको कुरा हो, तर कतिले भन्छ विवाह भनेको कुरा चाहिँ बनारसको लड्डु पनि हो भनेर चाहिँ पहिला मैले सुनेको थिएँ। जो खाएगा वो पछताएगा, जो नहीं खाएगा वो भी पछताएगा अरे। बिहा गर्ने पनि पछताउँछ, बिहा नगर्ने पनि पछताउँछ अरे। बिहा गर्नु र गाडी किन्नु चाहिँ एउटै हो भन्छ कतिजनाले, ठिकै पनि जस्तो लाग्छ। किनभने गाडीको ठ्याङ ठ्याङ र बुढीको च्याङ च्याङ चाहिँ कहिले सक्दैन अरे। यो डिस्करेजको कुरा चाहिँ होइन नयाँ दुलहा दुली, तर जस्ट एउटा कुरा मात्र होइन। विवाह भएपछि यस्तै हुन्छ भन्ने कुरा, तर विवाह एकदम परमेश्वरको नजरमा हुनुपर्ने, किनकि मानिस एक्लो रहन असल छैन भनेर परमेश्वरले आदमको लागि हावा बनाउनु भयो। यस कारणले गर्दाखेरि आज यहाँ नयाँ जोडी हुनुभएको छ, तपाईँलाई डिस्करेजको कुरा चाहिँ होइन। मैले पनि हालैमा विवाह गरेको, मेरो राम्री श्रीमती यहाँ बसिरहनु भएको छ। कता गयो मेरो डार्लिङ? ए, यहाँ रहेछ। मेरो डार्लिङ यहीँनिर छ। अनि विवाह गरेपछि मेरो पनि जीवनमा धेरै आशिषको कुराहरू छ होइन।
अगाडि बोलाउनु।
अनि विवाह गरेपछि आशिष पनि हुन्छ, तर एउटा कुरा चाहिँ बुझिराख्नु रहेछ, विवाह नगरी ब्याचलर हुँदा जतिजना ब्याचलर हुनुहुन्छ, जति घुम्नु सक्छ संसार घुम्नुहोस् है, जति घुम्नु छ तपाईँ पैसा खर्च गरेर संसार घुम्नुहोस् विवाह अगाडि नै। विवाह गरेपछि संसार आफै घुम्छ। यो चाहिँ सत्यताको कुरा हो। विवाह नगरी त अगाडि त केटाहरू त अन्त बाघै हुन्छ नि, आमा कस्तो बाघ हुन्छ विवाह नगरी ब्याचलरमा त। तर बिहा गरेपछि पनि बाघ चाहिँ बाघै हुन्छ, तर त्यो बाघमाथि दुर्गा माता बसिरहेको हुन्छ, यो चाहिँ फरक छ। तर विवाहको कुरा रमाइलो कुरा पनि हो नि। आज यही रमाइलो साँझमा हामी विवाहको रमाइलो कार्यक्रममा हामी रमाइलो गरिराखेका छौँ। पहिला पहिलाको विवाहमा यस्तो विवाह हुँदाखेरि धेरैको विवाहको सम्बन्ध जोडिन्थ्यो। यस्तो विवाह हुँदाखेरि पहिलाको जमानामा, अनि त्यति बेला, अहिले त तर अब त्यस्तो खालको भेट हुँदैन। पहिला त अर्काको विवाह छ भने त्यति बेला एकजना अर्कालाई मिलाइदिने, भगाउने कार्यक्रमहरू हुन्थ्यो। अहिले त मोबाइलको जमाना छ, अनि त्यस कारणले गर्दाखेरि सबै कुरा परिवर्तन हुँदै गयो। समय त्यसरी नै परिवर्तन हुँदै गएको छ। 2004, 2006तिर हामीलाई अचम्म लाग्थ्यो कसैको फोन छ भन्दा, होइन, उसको त फोन पो छ अरे, हो र, छक्कै लाग्थ्यो। अहिले त त्यसको फोन छैन अरे भन्दा हो र हुन्छ। फेरि जमाना बद्ल्यो नि त। पहिला फोन छ भन्दा छक्कै लाग्थ्यो, अहिले फोन छैन भन्दा छक्कै लाग्छ। फोनको जमाना छ अहिले, सबै कुरा कतिलाई यो फोनले सपारे पनि, कतिलाई बिगारे पनि। एउटा युवतीले, जवान युवतीले आफ्नो बोजूलाई सोध्नु हुँदो रहेछ, बोजू, मैले मेरो जीवनलाई अगाडि बढाउनको लागि, राम्रो कुरातिर म अगाडि बढ्नको लागि मैले के गर्नुपर्छ भन्दा बोजूले एन्सर दियो अरे, पहिला तेरो हातमा भएको त्यो फोन फुट्टा। कति त हामीलाई जीवनमा अगाडि बढ्नु पनि नदेख्छ। अहिले त त्यस्तो सिस्टम हुँदैन अहिलेको विवाहमा। तर पनि आजको साँझ रमाइलो कार्यक्रम हो नि, रमाइलो विवाहमा छौँ, त्यसकारण इन्जोय गर्नुहोस्। अब भने तपाईँको अगाडि अर्को कार्यक्रमलाई पस्कनुभन्दा अगाडि यहाँसम्म आइपुग्दै गर्दाखेरि यदि मैले सोध्नु पर्यो भने नि, प्रयासजीलाई मैले सोध्नु पर्यो भने, अनि यहाँ उहाँको श्रीमती नयाँ दुली है, उहाँलाई सोध्नु पर्यो भने सायद अप्ठ्यारो पर्छ, तर म सोध्दिनँ। मैले सोधेँ भने जीवनमा कति ताल तपाईँ, अहिले त विवाहमा बाँधिनु भएको छ, योभन्दा अगाडि तपाईँ प्रेममा कति ताल असफल हुनुभयो भनेर सोधेँ भने अप्ठ्यारो पर्छ होला, सोध्दिनँ। जीवनमा हामी धेरैचोटि फेल खाएको हुन्छ नि, होइन? हामी केटी, हामीले लभर्स बनाउँछौँ, धेरैचोटि हामी एफेयर हुन्छौँ, तर त्यो ब्रेक हुँदै जान्छ, होइन? ब्रेक हुँदै जान्छ, छुट्टिन्छ, त्यस्तै हुन्छ। कति चाहिँ नछुटेर पनि धेरैहरू छ, किनकि अहिलेको समय रोमियो र जुलियट पाउनु गाह्रै पर्छ, होइन? अहिलेको समय मदन र मुना छैन, किनकि अहिलेको समयमा चाहिँ धेरै कुराहरू छुट्टिन्छ। पहिलाको समयमा रुमाल दियो भने छुट्टिन्छ भन्थ्यो। पहिलाको जमानामा रुमाल दियो कि त ब्रेक हुन्छ, अनि रुमाल त दिँदैन थियो, अरू कुरा दिनुपर्ने, कुनै के के दिनुपर्ने, होइन? पहिला रुमाल दिँदाखेरि लभ ब्रेक हुन्थ्यो, अहिले चाहिँ फेसबुकको पासवर्ड दिनुपर्छ, लभ ब्रेक भइहाल्छ। यो सत्यताको कुरा हो। तर यहाँसम्म आउँदै गर्दाखेरि जीवनमा फेल, मैले जीवनमा साह्रै फेल खाएको, मैले पनि लभमा फेल खाएको कि जीवनमा साह्रै फेल खाएको। यो कुरा बार बार म स्टेजतिर भन्ने गर्छु, किनकि जीवनमा मैले फेल खाएको नि त मायामा। तपाईँलाई म साथ दिन्छु भन्थ्यो, अब कति खुसी हुन्छ होइन, साथ दिन्छु। एउटा राम्री केटीले, बाङ्की परेको, डिम्पल पसेको, 10.5को सिल्की केटीले मलाई माया गर्छु भनेको कति म त एकदमै उसँग माया प्रेममा बसेँ, तपाईँलाई म जिन्दगीभरि साथ दिन्छु, तपाईँ त मेरो मुटुमै छ, मुटुमै छ भन्थ्यो। हेरेर मान्छे चिन्छु नभन, पैसाले मान्छे किन्छु नभन। हेरेर मान्छे चिन्छु नभन, पैसाले मान्छे किन्छु नभन, तिम्रो मुटु दुङ्ले बुङको हो, अब प्लिज अरूलाई दिन्छु नभन भनेको थिएँ कि। तपाईँकै हो यो मुटु त, तपाईँलाई जिन्दगीभरि साथ दिन्छु भन्थ्यो, लास्टमा घटाएर 6 मात्रै दिइराखेर गएको।
मलाई साथ दिएन अनि म त फेल भएँ जीवनमा। धोका पाएँ मैले त, धोका। कस्तो मलाई त मर्नै मन परेको थियो नि त्यति बेला, तर यसो सम्झेँ, होइन म मर्दिनँ, जीवनमा हार खाँदिनँ, बरु डायलग बनाउँछु भनेर एउटा डायलग बनाएँ, धोका त पानीको फोक्का, कति उठ्छ कति फुट्छ भनेर अहिलेसम्म अगाडि बढी नै रहेको छु। जीवनमा मैले धोका खाएँ अनि मैले भनिदिइहालेँ, तँ बिना पनि बाँचेर देखाउँछु। मैले रिसमा भनिदिएको उसलाई, तँ बिना पनि बाँचेर देखाउँछु, हेर तँ बिना पनि बाँचेर देखाउँछु, जस्तै दुःखमा पनि हाँसेर देखाउँछु, पर्खिँदै त तेरो बिहामा एक्लै नाचेर देखाउँछु भन्थेँ। म त जीवनमा यहाँसम्म आइपुगेँ, तर एउटा व्यक्ति रहेछ जुन व्यक्तिले चाहिँ जीवनमा धोका खाएपछि मैले जस्तै लभ परेको रहेछ, डिप लभ, डिप लभ पसेको, अब ऊ बिना I can't, म बाँच्नै सक्दिनँ भन्ने क्या। ठिक्कै त्यसले त अर्को केटी टक्कै उडाएर लगेछ। अनि साह्रै धोका भयो। धोका भएपछि मर्नको लागि गएँ, सुसाइड गर्नको लागि। सुसाइड गर्नलाई ठुलो भिरबाट 8 बजी म हाम फालेर मर्छु भनेर जानु आँटेको त तल एउटा खोले यस्तो यस्तो पङ्गै काटी गएको हो, आँखा पनि एउटा यस्तो पो रहेछ, फेरि फुटी गएको, राम्रो आँखा पनि छैन, एउटा आँखा यस्तो पनि खोले, दुईवटा हात नभएको, कति विरक्त जिन्दगी। के को तल ढुङ्गाको मुनि बसेर भिरको फेदमा त डान्स पो गरिरहेको रहेछ। होइन, म त यस्तो मजाको ह्यान्डसम छु, एउटा केटीले धोका दिँदा म मर्नु आएको छु। अरे यसको यस्तो विरक्त जिन्दगी छ, यस्तो खतम जिन्दगी, र पनि किन भिरको फेदमा डान्स गर्दैछ? उसलाई क्युरियोसिटी जाग्यो, होइन म एकताल गएर मर्नुभन्दा अगाडि सोध्छु। गएर सोध्यो, हौ साथी के हो तिमी त, म त धोका दिएर मर्नु आएको त तिमी त यस्तो जिन्दगी छ र पनि तिमी त यस्तो ठाउँमा बसेर डान्स गर्छौ त, नाच्छौ त, के हो खास कारण के छ भन्दा त्यो मान्छेले एन्सर दियो अरे,
खासमा म डान्स गरेको होइन कि तर ढाड चिलाएर कनाएको।
बिचरा त हात नभएर त कालो खनाइरहेको रहेछ। तर अब आउने कलाकारले ढाड चिलाएर तर वाके नृत्य आउँदैछ। जोरदार तालीको साथमा मञ्चमा स्वागत गर्नुहोस् बिन्द्या एन्ड ग्रुप। जोरदार तालीको साथमा वाके नृत्यलाई हामी यति बेला मञ्चमा स्वागत गर्नेछौँ।